विशुद्ध समाजका गतिविधि थाहा पाउनको लागि यी क्रोटलाई सब्सक्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई दबाउन नबिर्सिनुहोस् है त। सपना हामी सुतिरहेको बेलाको जादुगरीको संसार, जहाँ हामी अनौठो घटना अनि कथामा बोल्छौँ। धेरै मानिसहरूको भनाइमा कोही नजिकका आफन्त तथा प्रियजनहरूको मृत्युको अगाडि नै अनौठो सपना देखिन्छ। धेरै मानिस जम्मा भएको, कोही नचली ढलेर बसेको सपना देखेकै केही दिन पश्चात प्रियजनहरूको मृत्युको खबर आइपुग्छ। मृत्युको खबर साँच्चै नै सबैभन्दा दुःखको क्षण हो। आज हामी चर्चा गर्न जाँदैछौँ मृत्युको भविष्यवाणी दिने त्यस्ता 11 सपना। वाल्मीकिले लेखेको रामायणमा पनि यस्ता सपनाको बारेमा उल्लेख गरिएको छ, जसले भविष्यको मृत्युको घटनाका बारेमा सङ्केत गरेको हुन्छ। दशरथको मृत्यु भएको दिनको एक दिन पूर्व भरतले दशरथ गाईको गोबरमा पौडी खेलिरहेको सपना देखेका थिए। भरत भने तेल पिउँदै थिए। उनले कालो कपडा लगाएका थिए अनि कालै कपडा पहिरिएका महिलाहरूले घेरिरहेका थिए भरतलाई। दशरथ भने रातो माला अनि निधारमा टीका लगाएर यमराजतर्फ बढ्दै थिए। मृत्युको भविष्यवाणी दिने सपनाहरूमा एउटा सपना हो सपनामा दाँत झर्नु। सपनामा दाँत झरेको देखेमा कोही नजिकको मानिसको मृत्यु हुन्छ भन्ने विश्वास गरिन्छ। त्यसैगरी सपनामा कालो चरा देख्नुभयो भने कालो चरालाई पनि मृत्युको जानकारी दिने प्रतीकका रूपमा लिइन्छ। जहाँ मानिस मरेका हुन्छन् त्यहाँ कालो रङको चरा वा कागहरू देखिने गर्छन्। त्यसैगरी अर्को भयानक सपना हो बच्चाको स्याहार। सपनामा कुनै बच्चालाई स्याहार गर्दै हुनुहुन्छ अनि बच्चा रुन पुग्यो भने कि त सपनामा देखेको बच्चाको मृत्यु हुन्छ कि त अत्यन्तै नजिकको मानिसको मृत्यु हुन्छ। त्यस्तै अर्को भविष्यवाणी दिने सपना छ डुब्न लागेको मानिसलाई बचाउँदा। सपनामा डुब्न लागेको मानिसलाई बचाउँदा पानीमा हुने आत्माहरूले सजाय स्वरूप बचाउनेलाई मृत्युको सजाय दिने मान्यता चलिआएको छ। त्यसैगरी अर्को डरलाग्दो मृत्युको भविष्यवाणी गर्ने सपना हो यात्राको योजना। यदि सपनामा कुनै ठाउँ जाने योजना गर्दै हुनुहुन्छ वा कतै जान लाग्नु भएको छ भने विपनामा तत्कालै त्यो ठाउँमा जान नहुने विश्वास गरिन्छ। यस्तो सपनाले मृत्युको सङ्केत गर्ने मानिन्छ। त्यस्तै गरी कुनै सपना दोहोरिरहन्छ वा उस्तै प्रकृतिको सपना बारम्बार आइरहन्छ भने यस्ता सपनालाई पनि व्यवस्था गर्न नहुने बताइन्छ। मृत्युको भविष्यवाणी दिने अर्को सपनामध्ये एक सपना हो नाच्नु अनि गाउनु। सपनामा खुसी हुँदै नाच्ने गाउने गरेको देखिन्छ भने सपनामा देख्ने मानिसको हत्या हुन्छ भन्ने विश्वास गरिन्छ। कोही मानिसले सपनामा शरीरमा तेल लगाई गधा चढेर हिँडेको देख्छ भने उसको तत्कालै मृत्यु हुन्छ। त्यसैगरी सपनामा तपाईँ एक्लै बसेर केही चिज पिरहनु भएको छ भने यसको अर्थ तपाईँको मृत्यु नजिक आउँदैछ भन्ने बुझिन्छ। यस्तो सपनाले 10 दिनपछि हुने घटनाको सङ्केत गर्दछ। त्यसैगरी सपनामा कुकुरले टोकेको वा नाङ्गै शरीर भएको व्यक्ति देख्नु एवं भिरबाट खसेको वा भैँसीको हुल देख्नु पनि एकदमै नराम्रो सपना मानिन्छ। त्यसैगरी सूर्योदयभन्दा 72 मिनट अगाडि देखिएको सपनाले पनि 10 दिनपछि हुने घटनाको सङ्केत गर्छ। त्यस्तै राति सुत्ने बित्तिकैको समय अर्थात् प्रथम प्रहरमा देखिएको सपनाले पनि एक वर्ष वा द्वितीय प्रहरमा देखिएको समयले 6 महिनाभित्र हुने घटनाको सङ्केत गर्छ। तृतीय प्रहरमा देखिने सपनाले 3 महिनाभित्र हुने घटना र चौथो प्रहरमा देखिने सपनाले 1 महिनामै हुने घटनाको सङ्केत गर्ने शास्त्रमा उल्लेख छ। कुनै पनि सपना देख्ने बित्तिकै निद्रा टुट्छ र त्यसपछि निद्रा नै लागेन भने यस्तो सपना सत्य हुन धेरै समय लाग्दैन, तर निद्रा लाग्यो भने सपना निष्फल हुन्छ। कुनै पनि सपना अरूलाई सुनाएपछि यसको प्रभाव कम हुने शास्त्रमा उल्लेख छ। वैज्ञानिकहरू भन्छन् सपना हाम्रो मनभित्र दबाइएका इच्छाका झलक हुन्, तर शास्त्रले भने यो कुरा मान्दैन। शास्त्रका अनुसार सपनाको सम्बन्ध सिधा आत्मासँग हुन्छ। सपनाले देश, काल, परिस्थिति एवं भविष्यको सङ्केत गर्ने शास्त्रमा उल्लेख छ। हस् त, तपाईलाई हामीले भनेका मृत्युको भविष्यवाणी दिने यस्ता सपनाको बारेमा वास्तविकता के जस्तो लाग्छ? के साँच्चै नै सपनाले मृत्युको भविष्यवाणी देला त? आफूलाई जे जस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी क्रोटलाई सब्सक्राइब अनि यो खबरलाई आफ्नो साथी सङ्गीमाझ पुर्याउनको लागि फेसबुक प्रोफाइलमा सेयर गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।